नेपाली शेयर बजार तथा नेपालमा इन्सुरेन्सको महत्त्वबारे जानकारी लिनलाई यो च्यानल सब्स्क्राइब गर्नुहोला र आगामी दिनमा थप भिडियोहरू आउनेछन्, ती भिडियो छुटाउन चाहनुहुन्न भने बेल आइकन अवश्य क्लिक गर्नुहोला। यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको स्वअध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य शेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो। यस भिडियोमा प्रस्तुत जानकारी कुनै पनि सिफारिस होइन। शेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले शेयर बजारमा लगानी गर्दा आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा गर्नुहोला। नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ मैले हाइड्रो पावर कम्पनीमा लगानी गर्दै गर्दा ख्याल गर्नुपर्ने कुराहरू के के हो भाग 2 टाइटल दिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ मैले हाइड्रो पावर कम्पनीमा लगानी गर्न के के कुरा ख्याल गर्नुपर्छ भन्ने बारे जानकारी दिनेछु। यसभन्दा अगाडिको भिडियोमा मैले 5वटा बुँदाहरू दिएँ। यदि त्यो कुराहरू हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला। मैले त्यसको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु है। अनि अब त्यो हामीले मेन कन्टेन्टतर्फ लाग्नुभन्दा अगाडि चाहिँ अहिले अब हामीले युज टु भएको कमेन्ट सेसनतिर जाऊँ होइन। के के कमेन्ट आएको छ, I will try to response it all होइन। Let's see I can do it or not होइन। अब फर्स्ट कमेन्ट चाहिँ के आएको छ भने इभानियाको आएको छ होइन। इभानिया म्यामको आएको छ है। इट्स अब उहाँले चाहिँ लभ it लेख्नु भएको छ होइन। अनि त्यसपछि अर्को चाहिँ मेभरिक श्रेष्ठले लेख्नु भएको छ, सर यो कोरोनाको इफेक्ट कस्तो होला सेयर बजारमा आगामी दिनमा, कुनमा लगानी गर्दा बेस होला भने। यो कोरोनाको इफेक्ट चाहिँ अब अहिले हामीले तपाईँको एकदम प्रेडिक्ट गर्नु मिल्ने अवस्था त छैन, त्यही केही समय होल्ड गर्नु, त्यस सम्बन्धी पनि म भिडियो बनाउने छु। यसको पोजिटिभ इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट मार्केटलाई हुने होइन, त्यही अनुसार तपाईँले लगानी गर्न सक्नुहुन्छ। अहिले चाहिँ it's best to research on stock market होइन, किनभने डेल कार्नेगीको एउटा बुक छ कि how to stop worrying and start living होइन। त्यो टाइपले हामीले अब वरि गर्ने होइन कि कोरोनाले गर्दा ए बर्बाद भयो यो भयो भने, तर वरि गर्नुको सट्टा चाहिँ हामी रिसर्च गर्ने, भविष्यमा चाहिँ हामीलाई सजिलो होस् होइन। त्यस्तो बुकहरू पनि पढ्न थाल्नुभयो भने चाहिँ राम्रो हुन्छ। स्टक मार्केटको बुकहरू छ त्यो पढ्नु होइन, it's better, पछि लगानी गर्नु चाहिँ धेरै सजिलो भइहाल्छ। Let's see, अब त्यो कोरोनाको इफेक्ट चाहिँ रियल इम्प्याक्ट चाहिँ जब यो लकडाउन इन्डिङमा हुन्छ अनि स्टक मार्केट खुल्ने तर्फमा हुन्छ, त्यतिखेर म त्यस सम्बन्धी भिडियो बनाउँछु, अवश्य हेर्नु होला होइन। त्यसै गरी अर्को चाहिँ गोरेडुरा भन्ने हुनुहुन्छ होइन, उहाँले चाहिँ कमेन्ट गोरेडुरा भन्ने सर हुनुहुन्छ, उहाँले चाहिँ लेख्नु भएको छ, खै सर मैले नि हाइड्रो पावरमा सेयर हालेको फाइदा देखिएन, 22 लाखको, तर 2 वर्षसम्म केही नदिने रे ब्याङ्क भन्छ, के हो कुन्नी थाहा भएन भन्नुभएको छ होइन। अब तपाईँले कुन हाइड्रो पावर हो त्यसको त नाम लिनु भएन, त्यो हाइड्रो पावर कुन हो भनेर नाम लिनुभएको भए म त्यसको बारेमा थप डिटेल दिन सक्थेँ। अनि अर्को कुरा चाहिँ तपाईँले भन्नुभएको छ कि 2 वर्षसम्म केही दिन्न भनेर भनेको छ। यो अब तपाईँको सञ्चालक समितिले भनेको हो कि नर्मल्ली बाहिर आएको हावा न्युज हो होइन, अथवा तपाईँको सजेसन हो, त्यसमा नि भर पर्छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँले अब यो जुन यो मैले दुईवटा हाइड्रो पावर बेस्ड तपाईँको भिडियो बनाएको छु नि, त्यो भिडियो क्लियर हेर्नुभयो भने तपाईँलाई कुन हाइड्रो पावरमा लगानी गर्दा चाहिँ राम्रो प्रतिफल पाउन सक्नुहुन्छ, त्यस आधारमा डिसिजन गर्नुभयो भने तपाईँलाई हाइड्रो पावर कम्पनीमा लगानी गर्दा डुब्नु हुँदैन होइन। I think it will be profitable होइन। अनि त्यसै गरी अर्को गेमिङ सरले लेख्नु भएको छ, सर बोर्ड अफ डिरेक्टरको इन्फर्मेसन पाउन सक्छौँ, एउटा कम्पनीको इक्जाम्पल लिएर दिनुहोस् न होइन। बोर्ड अफ डिरेक्टरको इन्फर्मेसन किन नपाउनु, मजाले सजिलै पाउन सकिन्छ। तपाईँले चाहिँ सबै कम्पनीहरूको वेबसाइटहरू छन् होइन, तपाईँको बिपिसिएलको छ, सानिमाको छ, सिएचसिएल चिलिमेको छ होइन, उहाँहरूको चाहिँ साइटमा गएर हेर्न सक्नुहुन्छ। बोर्ड अफ डिरेक्टरमा अब चिलिमेकै लेखौँ, चिलिमे हाइड्रो पावर कसले गर्दा बनेको भन्दाखेरि जहिले पनि नाम आउँछ कुलमान घिसिङ होइन। त्यस्तो अब मैले इक्जाम्पल भन्नुभयो, इक्जाम्पलकै लागि दिएँ, कुलमान घिसिङ सरको आउँछ नि त नाम होइन। कुलमान घिसिङ सरकै मेहनतको कारण चिलिमे हाइड्रो पावर बनेको होइन। तपाईँले चिलिमे हाइड्रो पावरको डिटेलमा जानुभयो भने उहाँको इफोर्ट देख्नुहुन्छ होइन। त्यसै गरी अब चिलिमे हाइड्रो पावरले गर्दाखेरि सान्जेन बन्यो, रसुवागढी बन्यो, भोटेकोशी मध्य भोटेकोशी बन्यो भनेपछि अभियसली चिलिमेको प्रमोटरहरू राम्रो छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ होइन। यो एक्जाम्पल तपाईँलाई दिएँ, आशा छ यो एक्जाम्पलले तपाईँलाई केही सहयोग भयो। त्यसै गरी अर्को अन्सा भट्टराई म्यामले लेख्नु भएको छ कि the information you are providing are very useful, thank you for your effort लेख्नु भएको छ होइन। Thank you ma'am, thank you for the response होइन। अब कमेन्ट गर्दै गर्नु, भिडियो हेर्दै गर्नु, होप अझै पनि युजफुल भिडियोहरू म राख्न ट्राई गर्छु, तपाईँहरूलाई बेनिफिट अझै दिन ट्राई गर्छु होइन। Let's see मैले सक्छु कि सक्दिनँ होइन। अनि त्यसै गरी अर्को राजेश लिम्बू सरले लेख्नुभएको छ, सर 3वटा हाइड्रो पावरको आइपिओ परेको छ, तर त्यो हाइड्रो पावर हामीले किनेको भन्दा धेरै नै तल झरेको छ, किन होला सर लेख्नु भएको छ होइन। अब त्यो चाहिँ के हो भने खासमा होइन, तपाईँले कुन कम्पनीको हाइड्रो पावरमा कस्तो हाइड्रो पावरमा लगानी गर्नुभएको छ त्यो कुरा पहिला ख्याल गर्नु पऱ्यो कि। सपोज मैले अहिले जुन क्राइटेरिया दिएको छु नि यो दुईवटा भिडियोमा, त्यो क्राइटेरिया सबै हेर्नु होइन, सबै कुरा ठिक छ भने अभियसली त्यो हाइड्रो पावरको तपाईँको हाइड्रो पावरले अभियसली तपाईँलाई इयरली दिने डिभिडेन्ड, इयरली दिने रिटर्न तथवा मार्केट प्राइस पनि राम्रै हुन्छ कि। यो अहिले चाहिँ ट्रेन्ड के छ भने हाइड्रो पावर कम्पनीमा डुबिन्छ भन्ने ट्रेन्ड छ नि, सबै हाइड्रो पावर कम्पनीमा लगानी गर्दा डुब्ने होइन कि, जुन जुन हाइड्रो पावर कम्पनीले चाहिँ रिटर्न दिन सक्दैन त्यो कम्पनीमा तपाईँको लगानी गरियो भने डुब्ने। अनि अर्को कुरा चाहिँ मार्केट प्राइसको कुरा गर्यो, तपाईँले खास गरी भन्नु खोज्नुभएको चाहिँ मार्केट प्राइस हो, यतापट्टि तपाईँको इयरली डिभिडेन्ड भन्दा नि मार्केट प्राइसमा फोकस भएर भन्नुभएको छ होइन। मार्केट प्राइस चाहिँ के हो भने जुन कम्पनीले तपाईँलाई इयरली डिभिडेन्डै दिँदैन, तपाईँले लगानी गर्ने, लगानी गरेर पैसा थुपारेर राख्छ, तर थुपारेर राख्छ, तपाईँको पैसा युज गर्छ, तर तपाईँलाई फिर्तै दिँदैन भने त्यस्तो कम्पनीमा किन लगानी गर्ने भनेर मान्छेले घाटा खाएर भए पनि बेच्छन् कि सेयर, त्यही भएर प्राइस घट्दै घट्दै जाने हो होइन। त्यो अब तपाईँले कुन कुन कम्पनीको आइपिओ हो त्यो उल्लेख गर्नुभएको छैन, त्यही भएर त्यो कम्पनीहरू कस्तो छ अहिले यहाँ भन्न मिलेन। आशा छ यो भिडियो जुन हाइड्रो पावर कम्पनीको भिडियोहरू छन् यो दुईवटा मेन हेर्नुभयो भने तपाईँलाई हाइड्रो पावर कम्पनीको आइपिओमा लगानी गर्न, सेकेन्डरी मार्केटमा लगानी गर्न एकदम सजिलो हुन्छ होइन। अब लागौँ हामी हाम्रो मेन कन्टेन्ट सेसनतिर होइन। मैले कमेन्ट सेक्सनमा आएको कमेन्टहरूको फिडब्याक दिएँ, रेस्पोन्स दिएँ। अब लागौँ हामी हाम्रो भिडियोको मेन कन्टेन्टतर्फ होइन। मेन कन्टेन्ट चाहिँ के हो भने हाइड्रो पावर कम्पनीमा लगानी गर्दै गर्दा ख्याल गर्नुपर्ने कुराहरू के हो। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई हाइड्रो पावर कम्पनीमा लगानी गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू 5वटा बुँदामा अलिकति डिस्क्राइब गर्न मिल्ने तरिकाले छोटो डिस्क्रिप्सन चाहिँ, किनभने धेरै लामो भिडियो बन्यो भने झन् अलिकति झ्याउ लाग्ने टाइपको हुन्छ भनेर चाहिँ मैले ठिक्क एक्सप्लेन गर्न मिल्ने तरिकाले, बुझ्ने तरिकाले मैले त्यो बुझाइदिएको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने अवश्य त्यो भिडियो हेर्नु होला। अब चाहिँ हामी त्यसपछिको अर्को छैटौँ पोइन्टमा लागौँ। छैटौँ पोइन्ट चाहिँ के हो भने टोटल पावर जेनेरेसन भन्छ कि टोटल विद्युत उत्पादन, जति विद्युत उत्पादन गर्यो त्यति बेच्ने, त्यति बेचेर पैसा कमाउने हो नि त होइन। अनि तर यहाँ चाहिँ हाम्रो नर्मल ट्रेन्ड चाहिँ के छ भने जति मेगावाटको कम्पनी हो मेगावाट मात्रै हेर्ने, मेगावाट यति मेगावाटको प्रोजेक्टले चाहिँ यति कमाउँछ भन्ने ट्रेन्ड छ कि, तर त्यो एक्चुअली होइन कि। तपाईँको एक्जाम्पलकै लागि लियौँ, सानिमा हाइड्रो पावरले होइन, चिलिमे हाइड्रो पावर होइन, दुईवटा लियौँ है। चिलिमे हाइड्रो पावरले तपाईँको एनुअली एभरेजमा चाहिँ 132 गिगावाट our power निकाल्छ कि होइन, विद्युत जेनेरेट गर्छ। सानिमाले चाहिँ एभरेजमा 128 गिगावाट पावर जेनेरेट गर्छ होइन। दुइटै 22वाला हो नि त होइन, तर दुइटैको पावर जेनेरेसन क्यापेसिटी बढी डिफ्रेन्ट छ होइन। त्यही भएर दुइटै कम्पनीले डिफ्रेन्ट डिफ्रेन्ट कमाउँछ नि होइन। अनि त्यसै गरी अर्को पनि के पनि हुन्छ भने तपाईँको पावर जेनेरेट गर्दै गर्दाखेरि ड्राई सिजन र वेट सिजन भन्ने हुन्छ कि। ड्राई सिजन भनेको चाहिँ तपाईँको पानी नपर्ने सिजन होइन, जुन बेला चाहिँ हाम्रो देशलाई विद्युतको अलिकति विद्युत खपत गर्न, सरी विद्युत उत्पादन गर्न गाह्रो हुन्छ, त्यसलाई चाहिँ ड्राई सिजन भन्छ। ड्राई सिजनमा चाहिँ प्राइस धेरै हुन्छ होइन। जुन कम्पनीले चाहिँ तपाईँको ड्राई सिजनमा बढी विद्युत उत्पादन गर्यो नि त्यो कम्पनीले धेरै कमाउने चान्स हुन्छ। वेट सिजनमा चाहिँ विद्युत पर्याप्त मात्रा हुने भएको कारणले चाहिँ त्यो वेट सिजनमा चाहिँ तपाईँको पिपिए रेट चाहिँ अलिकति कम हुन्छ कि। त्यही भएर यसमा तपाईँको वेट सिजनमा धेरै कमाउने भन्दा पनि ड्राई सिजनमा चाहिँ धेरै विद्युत उत्पादन गर्ने कम्पनीले चाहिँ धेरै कमाउँछ है। त्यसै गरी अर्को हेर्नुपर्ने कुरा भनेको चाहिँ के हो भने टाइप अफ हाइड्रो पावर हो कि। हाइड्रो पावर कस्तो खाले टाइपको हो कि। नर्मली हाम्रो मेनली चाहिँ नेपालमा के छ, रन अफ रिभर छ। रन अफ रिभर भने खोला बग्दै जान्छ, पानी अलिकति ठिक्क लिमिटमा स्टोरेज गर्यो अनि त्यसपछि विद्युत उत्पादन छोड्यो, विद्युत उत्पादन गर्यो होइन। अर्को चाहिँ त्यो चाहिँ मेनली हाम्रो नेपालमा त्यो सिस्टम छ होइन। तर एक दुईवटा चाहिँ पम्प हाइड्रो पावर र अलिकति स्टोरेज क्यापेसिटी भएको हाइड्रो पावर पनि छ कि। तर अनि त्यसै गरी नेपालमा चाहिँ, नेपालमा मात्र होइन वर्ल्डको सबै ठाउँमा कमाउन सक्ने मेनली कमाउने भनेको चाहिँ स्टोरेज टाइप हाइड्रो पावरले हो कि होइन। तर हामी त धेरै रन अफ हाइड्रो पावर प्रोजेक्टमा ऊ छौँ, के अरे अभ्यस्त छौँ होइन। अब इन नियर फ्युचर चाहिँ स्टोरेज टाइपको हाइड्रो पावरहरू निर्माण हुने कुराहरू चलिरहेछ, निर्माण प्रोसेसमा चलिरहेछ होइन। Let's see what happen. त्यो पनि एउटा क्राइटेरिया हो है, किनभने जति स्टोर गरेर राख्न सक्यो नि, स्टोर गरेर राख्ने चाहिने बेलामा जुन बेला धेरै चाहिन्छ अनि धेरै रेटमा बेच्न पाइन्छ त्यो बेलामा बेच्न सकियो भने बल्ल हामीलाई फाइदा हुन्छ नि त होइन। त्यही भएर टाइप अफ हाइड्रो पावर चाहिँ तिन प्रकार छ, run of river, pump पम्प रन अफ रिभर र स्टोरेज छ होइन। स्टोरेजले धेरै कमाउँछ, तपाईँको पम्प रन अफ रिभरले ठिक्क कमाउँछ, त्योभन्दा थोरै चाहिँ तपाईँको रन अफ रिभरले कमाउँछ होइन। सरी, यो तिनवटा मात्र हो है, यो यसरी उठिहाल्दो रहेछ कि। अनि त्यसै गरी अर्को हेर्नुपर्ने भने चाहिँ रोयल्टी हो कि। रोयल्टी के हो भने हामीले केही काम गऱ्यो नि, केही काम गरेपछि रोयल्टी हामीले सरकारलाई तिर्नुपर्छ कि, त्यो पनि कति तिर्नुपर्छ त्यो पनि हेर्नुपर्ने हुन्छ कि। सपोज अहिले के छ न्युज भने चिलिमे हाइड्रो पावरको तपाईँको यो वर्षदेखि चाहिँ प्रफिट अलिकति घट्छ भने चाहिँ कारण के रोयल्टी हो कि। पहिला के हुन्छ भने कन्सेप्ट चाहिँ तपाईँको हाइड्रो पावरमा लगानी गर्दै गर्दा केही समय चाहिँ सपोज मैले हेरेको थिएँ 15 इयर्ससम्म हो क्या होइन, 15 इयर्ससम्म चाहिँ रोयल्टी अलिकति कम हुन्छ कि होइन। जब 15 इयर्स क्रस हुन्छ नि त्यसपछि रोयल्टी बढ्छ कि, तपाईँको कर तिर्नुपर्ने दायित्व बढ्छ कि होइन। अनि कर तिर्नुपर्ने दायित्व बढेपछि त आफूले कमाएको कर सरकारलाई तिर्नु परेपछि अभियसली आफ्नो इन्कम घट्छ नि त होइन। त्यही भएर त्यो रोयल्टी चाहिँ पनि, रोयल्टी कति तिरिरहेछ कम्पनीले, कति तिर्नुपर्ने हुन्छ आउने भविष्यमा, त्यो पनि आफूले जानकारी लिनुपर्छ होइन। त्यो चाहिँ भयो हाम्रो 7 नम्बरमा होइन, सरी 6 7 8 नम्बरमा होइन। त्यसै गरी अर्को भनेको चाहिँ ट्याक्स बेनिफिट हो कि। ट्याक्स बेनिफिट चाहिँ के हो भने हाइड्रो पावर कम्पनीहरूलाई चाहिँ के छ भने जति इन्कम गर्यो नि त्यो इन्कमको चाहिँ सर्टेन इयर्ससम्म ट्याक्सै तिर्नु पर्दैन कि, इन्कम ट्याक्सै तिर्नु पर्दैन। 15 सायद 10 हो कि 15 इयर्ससम्म छ है, अनि 15 इयर्स हो क्या, 15 इयर्ससम्म चाहिँ तपाईँको हामीले हाइड्रो पावर कम्पनीले जति कमायो नि त्यसको ट्याक्स तिर्नु पर्दैन। यदि अब उसले ब्याङ्क डिपोजिटमा राखेर कमाएको छ भने चाहिँ त्यो तिर्नु पर्यो होइन, नत्र हाइड्रो पावर कम्पनीले चाहिँ 15 इयर्ससम्म चाहिँ तपाईँको अपरेट गर्दाखेरि जति इन्कम जेनेरेट गर्यो नि त्यो ट्याक्सै तिर्नु पर्दैन होइन। तर 15 इयर्स पछि चाहिँ ट्याक्स तिर्नुपर्छ। त्यही भएर कति हाइड्रो पावर कम्पनी चाहिँ सुरु सुरुमा अलिक बढी पैसा कमाएर आउँछ, पछि अलिअलि घट्नुको कारण एउटा रोयल्टी, त्यसपछि ट्याक्स पनि हो है। त्यसै गरी अर्को भनेको चाहिँ म्याचुरिटी टाइम हो कि। म्याचुरिटी टाइम भनेको चाहिँ यस्तो हो, हाइड्रो पावर कन्सेप्ट नेपालमा कसरी हाइड्रो पावर कसरी अपरेट गर्छ भने बुट मोडल भन्छ कि। बुट भने बिल्ड ओन अपरेट अनि त्यसपछि ट्रान्सफर भन्छ कि। पहिला हामीले बिल्ड गर्ने हो होइन, आफ्नो पैसाले लगानी गरेर बनायो, त्यसपछि ओन गर्यो, यो हाम्रो हो है भन्यो होइन, त्यसपछि अपरेट गर्यो, सञ्चालन गर्यो, कमायो होइन। अनि कमाइसकेपछि चाहिँ सर्टेन इयर्सपछि चाहिँ हामीले सरकारलाई त्यो बिना फ्रीमा दिनुपर्छ कि होइन। त्यो भनेको चाहिँ 30 इयर्स, नर्मल्ली 30 इयर्सको हुन्छ होइन। 30 इयर्सपछि चाहिँ अपरेट गरिसकेपछि चाहिँ हामीले सर्टेन सेयर्स चाहिँ अथवा होइन फुल सेयर चाहिँ हामीले हाम्रो सबै सम्पत्ति चाहिँ हाइड्रो पावरको जति सम्पत्ति छ नि त्यो चाहिँ हामीले सरकारलाई दिनुपर्ने हुन्छ होइन। त्यही भएर म्याच्युरिटी पिरियड पनि ख्याल गर्नुपर्ने हुन्छ। सपोज अहिले नै बिपिसिएल हाइड्रो पावरको कम्पनीको चाहिँ नेक्स्ट इयरदेखि तपाईँको प्रफिट घट्ने भन्ने न्युज आइरहेछ नि होइन। त्यो रिजन चाहिँ के हो भने उसको एउटा प्रोजेक्टको चाहिँ हाफ नम्बर अफ सेयर्स चाहिँ होइन, सर्टेन पर्सेन्ट चाहिँ तपाईँको उसको सरकारलाई जाँदैछ कि होइन नेक्स्ट फिसियल इयरदेखि। त्यही भएर त्यो बिपिसिएलको चाहिँ म्याचुरिटी भयो नि त, हल्का टाइम भयो, 20 वर्षमा हाफ एउटा जुन इन्भेस्टमेन्ट हाइड्रो पावरको थियो त्यसको सर्टेन पर्सेन्ट सेयर सरकारलाई जाने भयो होइन। त्यही भएर बिपिसिएलको चाहिँ तपाईँको प्रफिट घट्छ भन्ने त्यो न्युज आएको है। त्यसै गरी अर्को हेर्नुपर्ने भने चाहिँ इन्भेस्टमेन्ट इन एसोसिएट कम्पनी भन्छ कि। सपोज के हुन्छ भने हाइड्रो पावर कम्पनीहरूको चाहिँ अब अघि तपाईँलाई मैले भने बुट मोडल, अब कम्पनी पहिला तपाईँले कम्पनी खडा गर्यो अनि आफ्नो हो भन्यो, अपरेट गर्यो, पैसा कमायो अनि सरकारलाई दियो। सरकारलाई दिइसकेपछि त त्यो आफूसँग त पैसा कमाउने अब त्यो जुन साधन हो त्यो त भएन नि त। त्यही भएर हाइड्रो पावर कम्पनीहरूले चाहिँ नर्मली के गरिरहेको छ भने आफू अपरेट गर्दै गर्दाखेरि अलिअलि सेभिङ गर्दै चाहिँ अनि अर्को एसोसिएट कम्पनीमा लगानी गरिरहेको हुन्छ कि। सपोज इक्जाम्पलको लागि लेखौँ चिलिमे हाइड्रो पावर। चिलिमे हाइड्रो पावरले के गरिरहेको छ, सान्जेन hydro power, Rasuwagadhi hydro power र मध्य भोटेकोसीमा लगानी गरिरहेछ होइन। त्यसै गरी अर्को सानिमा हाइड्रो पावरले चाहिँ के गरिरहेछ भने श्वेतगङ्गा, अनि यतापट्टि तपाईँको मैलुन खोला, अनि बाबरी कन्स्ट्रक्सन, तमोर सानिमा, अनि त्यस्तोमा चाहिँ लगानी गरिरहेछ नि त होइन। अनि त्यो चाहिँ कतिको लगानी बढाइरहेछ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ हाइड्रो पावर कम्पनीमा लगानी गर्दै गर्दा। किनभने चिलिमेको अहिले के भयो, तपाईँ चिलिमेको मेनली चिलिमेको अहिले इक्जाम्पल दिन्छु है त। चिलिमेको के भयो भने अब तपाईँको रोयल्टीले गर्दाखेरि प्रफिट घट्ने भयो नि त होइन। प्रफिट घट्दै गर्दा तर नेक्स्ट इयरबाट सान्जेन hydro power, Rasuwagadhi hydro power र भोटेकोसी हाइड्रो पावर सञ्चालन आयो भने त उसले त्यहाँबाट पैसा कमाएपछि त अभियसली चिलिमेको तपाईँको प्रफिट बढ्ने भयो नि त होइन। त्यही भएर यो क्राइटेरिया पनि हेर्नुपर्छ कि हामीले कुन हाइड्रो पावर कम्पनीले चाहिँ अरू थप एसोसिएट कम्पनीमा लगानी गरिरहेछ त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। त्यसै गरी अर्को भनेको चाहिँ फाइनेन्सियल कस्ट हेर्नुपर्ने हुन्छ कि। फाइनेन्सियल कस्ट भनेको चाहिँ के हो भने हाइड्रो पावर कम्पनीले सुरुमा त तपाईँको सबैले आफ्नो पैसा त लगानी गर्दैन, ब्याङ्कबाट लोन लिन्छ होइन। ब्याङ्कबाट लोन लिँदाखेरि चाहिँ सर्टेन पर्सेन्ट चाहिँ अब हामीले त इन्ट्रेस्ट तिर्नु पऱ्यो। फाइनेन्सियल कस्ट भनेको चाहिँ त्यही हो क्या, जति लोन ल्याएछ नि त्यति इन्ट्रेस्ट, त्यसको इन्ट्रेस्ट त तिरिराख्नु पऱ्यो नि त। त्यही भएर त्यो फाइनेन्सियल कस्ट पनि हामीले कति फाइनेन्सियल कस्ट चाहिँ कम्पनीको छ त्यो हेर्नु पऱ्यो। अर्को अपरेसनल कस्ट भनेको चाहिँ तपाईँको कम्पनी अपरेट गर्नलाई चाहिँ कति खर्च लाग्छ त्यो पनि हामीले ख्याल गर्नु पऱ्यो होइन। अपरेसनल कस्ट चाहिँ एउटा सिचुएसनमा बेस्ड हुन्छ, अर्को चाहिँ normally day to day use हुने कस्ट भयो होइन। खास गरी के हुन्छ भने अब त्यसमा चाहिँ मैले सिचुएसन बेस चाहिँ के भनेको भने कहिले कहिले अब बाढी आइदिन्छ होइन, बाढी आएर हाइड्रो पावरमा केही प्रब्लम आउँछ, त्यो भएर अपरेसन कस्ट अलिकति बढ्न सक्छ होइन। त्यही भएर त्यो कुरा पनि ख्याल गर्नुपर्छ। त्यसै गरी अर्को हेर्नुपर्ने भने चाहिँ मैले अगाडि भने नि तपाईँलाई फाइनेन्सियल कस्ट भनेर, त्यो फाइनेन्सियल कस्ट चाहिँ केमा डिपेन्ड गर्छ, लोनमा। त्यही भएर हामीले लोन कति छ हाइड्रो पावर कम्पनीको त्यो पनि हेर्नुपर्छ। अनि जब हाइड्रो पावर अपरेट भयो, त्यसै अपरेट हुने बित्तिकै त्यसले लोन डिक्रिजिङ रेटमा लगाएको छ कि नै। सपोज अहिले तपाईँको 2 अर्ब छ भने अर्कोमा 190 करोड होइन, 180 करोड, 170 करोड गर्दै घटाइरहेछ कि नै त्यो हेर्नुपर्छ कि। यदि घटाएको छैन भने त्यो हाइड्रो पावर कम्पनी राम्रो होइन होइन, त्यो ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हेर्नुपर्ने भनेको चाहिँ के हो भने क्वार्टरली रिपोर्ट। क्वार्टरली रिपोर्ट हामीले एउटा रिपोर्ट हेरेर हुँदैन कि यो हाइड्रो पावरको चाहिँ। ब्याङ्कहरू ब्याङ्कहरू र माइक्रो फाइनेन्सको चाहिँ के हुन्छ भने अहिले यो फर्स्ट क्वार्टरमा जुन रिपोर्ट आयो नि त्यही अनुसारको हल्का म्याचिङ टाइपको हुन्छ कि फर्स्ट इयरमा फर्स्ट क्वार्टरमा जस्तो रिपोर्ट आयो सेकेन्ड क्वार्टरमा पनि त्यस्तै रिपोर्ट आउँछ, त्यही अनुसारको प्रफिट गेन गर्न सक्छ। किनभने तिनीहरूको इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट रेट जुन गेन गर्ने छ त्यो चाहिँ नर्मल्ली सेम सेम हुन्छ नि। तर हाइड्रो पावरमा चाहिँ के हुन्छ, ह्युज डिफ्रेन्स हुन्छ कि तिनीहरूको फर्स्ट क्वार्टरमा एउटा डिफ्रेन्ट तरिकाको इन्कम हुन्छ होइन, सेकेन्ड क्वार्टरमा अर्को डिफ्रेन्ट हुन्छ, ह्युज डिफ्रेन्स हुन्छ है। अनि थर्ड क्वार्टरमा अर्को टाइप अर्को प्रफिट हुन्छ होइन, फोर्थ क्वार्टरमा अर्को प्रफिट हुन्छ है। लो हाई लो हाई तरिकाको हुन्छ कि एकदम फ्लक्चुएटिङ हुन्छ होइन। त्यही भएर हामीले चाहिँ चारैवटा क्वार्टर हेर्नुपर्ने हुन्छ। चारवटा क्वार्टर चाहिँ एउटा प्याटर्नमै हुन्छ। तपाईँको फोर्थ क्वार्टरको तपाईँको 5-6 इयर्सको फोर्थ क्वार्टरको रिपोर्टहरू हेर्नु लगभग सिमिलर टाइपको हुन्छ होइन। अनि फर्स्ट क्वार्टर हेर्नु सिमिलर टाइपको, सेकेन्ड क्वार्टर सिमिलर टाइपको, थर्ड क्वार्टर सिमिलर टाइपको हुन्छ। तर एउटै वर्षको फर्स्ट सेकेन्ड थर्ड फोर्थ हेर्नु त्यसमा भास्ट डिफ्रेन्स हुन्छ कि। अनि यो अर्को ख्याल गर्नुपर्ने कुरा होइन। त्यसै गरी त्यसपछि अर्को ख्याल गर्नुपर्ने कुरा अझै पनि छ नि त होइन, त्यो भनेको इयरली डिभिडेन्ड होइन। इयरली डिभिडेन्ड चाहिँ अब हामीले लगानी त गऱ्यो, लगानी गरेपछि उसले कम्पनीले हामीलाई इयरली डिभिडेन्ड बोनस सेयर दिन सक्ने, क्यास डिभिडेन्ड दिन सक्ने छ कि नै, क्षमता छ कि नै, त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। अब त्यो यी कुराहरू ख्याल गर्नुभयो भने चाहिँ सम्भव तपाईँलाई हाइड्रो पावर कम्पनी सेलेक्ट गर्नलाई चाहिँ धेरै सहयोग हुन्छ होइन। यो त भयो, मैले सर्फेसली सबै कुरा अलिक सर्फेसली डिस्क्राइब गरेँ होइन। अरू पनि धेरै म्याट्रिक्सहरू छन्, मैले चाहिँ अब यो मेन मेन म्याट्रिक्सहरू चाहिँ जुन जुन कुराहरू चाहिँ चेकलिस्टमा तपाईँले यो भयो भने चाहिँ ठिक छ, यो भयो भने ठिक छ भनेर चेकलिस्ट बनाउन सक्नुहुन्छ होइन। अनि अझै डिटेलली चाहिँ आफैले स्व अध्ययन गर्नुभयो भने राम्रो हुन्छ। यति थाहा भइसकेपछि अब लागौँ हामी चाहिँ न्युज सेसन होइन। यो विकको अलि हट न्युज के छ भनेर। एउटा हट न्युज चाहिँ के छ भने हिजो बजेट भाषण भएको थियो नि त होइन। हिजो बजेट भाषणमा चाहिँ अर्थमन्त्रीज्यूले के भन्नुभएको छ भने अब तपाईँ यही वर्षभित्र चाहिँ हामी फुल अनलाइन इन्टिग्रेसन सिस्टम ल्याउँदैछौँ, हामी यो जसरी नै कार्यान्वयन गर्छौँ। त्यसै गरी सेभोन अनि तपाईँको धितोपत्र बोर्डहरू तिनीहरूलाई चाहिँ हामी अपग्रेड गर्छौँ, अलि राम्रो बनाउँछौँ भनेर बजेट भाषणमा उल्लेख गर्नुभएको छ। It's somehow good news होइन, तर let's see implement हुन्छ कि नै। इम्प्लिमेन्ट भयो भने it will be best for the Nepal stock market होइन। अनि यति यो गुड न्युज सुनाउँदै म बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।